चाहिँ हाम्रो कमलको अलैँचीको बारी यस्तो बबाल छ। पोलै छेउसम्म यो घर त कहाँ पुगिसक्यो त सब अलैँची बारी अलैँची बारी रहेछ। मान्छेले पौरा गरे के हुँदैन भन्थ्यो, हो रहेछ। यस्तो पो रहेछ त तरिका त। हेरौँ है, यस्तो खरो बबाल झक्कास छ। यता जाने हो यता। हाम्रोतिर चाहिँ घर यस्तो हुन्छ साथीहरू। छ हाम्रो च्याङ्बा बाबैको घर। के गर्नुहुँदैछ दिमा? ए हामी चाहिँ सुलबुङ गएको यता परबाट होइन र? ए त्यत्तिकै हो दिमा। घर त दामी बनाउनु भएछ नि।
के आदि सकेको छैन भने।
दुध चाहिँ कहाँ पुऱ्याउनु दिमाको? कता हिँडेको बिजुली बाले। जाउँ है, जाउँ न हेट।
चिया खानु।
यो चाहिँ अहिले चाहिँ यसको घर, मिस्टर कमल बाको घर यो। यो कुकुर गोठ भैँसी सर लाएर मान्छे तल पुगिसक्यो, कुद्नै पर्ने अवस्था छ। यो आकाशको अलैँची कस्तो खतरा नि। अलैँची चाहिँ खतरा छ। अलैँची बारी चाहिँ आकाशको यस्तो छ। छैन यस्तो फगी लागेको बाटोमा जाँदैछौँ अहिले चाहिँ। हामी कहाँ जाँदैछौँ थाहै छैन। त्यहाँबाट टोलाएर चाहिँ हाम्रो कमल बाबुको हेट घर आइपुग्नु आँट्यो हामी होइन है। घर यस्तै छ पारा मेरो। टोक्दैन यो कुकुरहरूले।
चोर चाहिँ खतरा नि। यो 6 नम्बर गुम्बा मुनि आइपुगेको हामी। र चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो फगी लाग्छ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ। यस्तै हो, उकालो कहिले चढ्नुपर्छ हामी, कहिले ओह्रालो झर्नुपर्छ। गाइज म चाहिँ उकालो गइरहेको छु अहिले, दुई भाइ चाहिँ उकालो गइरहेको छौँ। टक्क लाएर यस्तो बाटोमा आज घाम पनि लागेको छैन, तर हल्का गर्मी गर्मी चाहिँ भएको हो कि भन्ने महसुस भइरहेछ मलाई है। यस्तो बाटोमा यस्तो छु हाम्रो पश्चिमको कच्ची रोड भन्ने चाहिँ पैदाले रोड हो यो। टेक्रेक्क टेक्रेक्क हामी जान्छौँ यस्तो गरेर। अन्त गाइजहरू यता पनि एउटा बाटो छुट्याएको छ क्या, त्यो गरेर अब म उसको मेन घर चाहिँ देखाउँछु ल गाइज। हाम्रो मिस्टर कमल सरको यहाँ देवी थान होइन, यता चाहिँ चट्ट लाएर देवी थान हो। त्योहरू यस्तो यस्तो भएर सर गएर गएर त्यो बाटो